हेलो एन्ड नमस्ते। कार्यक्रम के आज घरमै यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ। लाइभ तपाईँको टेलिभिजन सेटमा छौँ हामी कान्तिपुर टिभी एचडीमा। दिपाञ्जली अनि सागरिका आइसकेका छौँ र यो कार्यक्रम आउने गर्दछ every day except Saturdays 12:30 to 1:30। र यो कार्यक्रममा हामी विभिन्न कुराकानीहरू गर्छौँ, हाम्रो होमसँग रिलेटेड, हाम्रो करियरसँग रिलेटेड, लाइफस्टाइलसँग रिलेटेड थुप्रै थुप्रै कुराकानीहरू गर्छौँ because it's a complete home affair show. So yes, हामी दुवैजना छौँ साथमा, होइन सागरिका?
यस, र कार्यक्रम के आज घरमै हेर्दै हुनुहुन्छ र यो विक चाहिँ हामीले यो सोमा we are actually celebrating the achievements of women, the journey of women र वुमेन्स विक भनेर हामीले सेलिब्रेट गरिरहेको छौँ। र हाम्रो सोमा पनि we have invited some of the different वुमेनहरू who have achieved so much in their life, in their career, होइन, र डिफ्रेन्ट वक्स अफ लाइफबाट चाहिँ हामीले उहाँहरूलाई इन्भाइट गरेर उहाँको जर्नीको बारेमा धेरै we discuss about it. र अल्सो यो जुन यो आजको हाम्रो गेस्ट हुनुहुन्छ, उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि चाहिँ I want to share a little thing that I have noticed, होइन।
Yeah, sure.
बच्चा बेलामा when we in school, we टिचर्सहरूले हामीलाई सोध्नुहुन्थ्यो कि हुन्छ नि, "What you wanna be when you grow up? यहाँको एम के हो?" भन्दा all of us would say we wanna be doctors or pilots or engineers. But then I don't know, somehow के हुन्छ भने when we grow up, specially वुमेनहरूमा चाहिँ जुन यो पाइलट्स बन्ने एम हुन्छ नि, it fades away, बिस्तारै भ्यानिस हुँदै जान्छ। अब maybe it's the society, maybe it's the upbringing, maybe it's the education or के हुन्छ, बट त्यो बिस्तारै बिस्तारै it just vanishes out र हाम्रो दिमागमा पनि हुन्छ नि, it just goes out. र इभन एभिएसन इन्डस्ट्रीमा नि, even if you want to be there, then जुन चाहिँ फ्लाइङ पार्टमा हुन्छ नि, as a pilot, as a captain चाहिँ खासै हामीले त्यति धेरै वुमेनहरूलाई we haven't really seen them as pilots, as captains. But आजको गेस्ट चाहिँ she is very special र we are going to introduce her in a while.
Yes, र सागरिकाले भनेको जस्तै I could really connect to what you are saying, होइन, because पक्कै पनि केटीहरूको कुरा गर्नु पर्दाखेरि, वुमेनहरूको कुरा गर्नु पर्दाखेरि, स्पेसली हाम्रो नेपालको कन्टेक्समा as we grow up as kids, होइन, हामीले बढ्दै जाँदाखेरि आफ्नो एमलाई कता कता हामीले मिस गरे हो कि अथवा चाहिँ नि due to the circumstances, due to the social भनौँ न अपब्रिङ्गिङ्सहरू, हामीलाई त्यही हिसाबले एउटा चाहिँ नि ग्रुमिङ हाम्रो जुन त्यो हिसाबले भइरहेको हुन्छ, सो that हाम्रो एम चाहिँ एउटा लक्ष्य हुँदा हुँदै पनि sometimes we flip to the other one or योभन्दा यसमा धेरै स्कोप छ भन्ने हिसाबमा we try to explore, होइन, र कहिलेकाहीँ चाहिँ धेरै एक्सप्लोर गर्दाखेरि we end up somewhere nowhere, होइन। तर यस्ता उदाहरणीय चाहिँ नि we meet some people, they are like so so talented, होइन, आफ्नो क्षेत्रमा चाहिँ एकदमै उदाहरणीय कामहरू चाहिँ उहाँले गराउनु भएको छ। सो आजको गेस्टको कुरा गर्नु पर्दाखेरि पनि she is very very special. हामीले कुराकानी गरिसकेका छौँ र पाइलटको कुरा गर्ने बित्तिकै तपाईँले पनि अलिकति गेस त गरिसक्नु भएको छ होला। र आज हाम्रो कार्यक्रममा we have a guest and she is the first lady captain of Nepal, होइन। माउन्टेन हेलिकप्टर्समा as a safety manager and as a pilot उहाँ काम गर्दै हुनुहुन्छ। विगत 7 वर्षदेखि एकदमै आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, होइन, रेस्क्युहरू गरिसक्नु भएको छ एन्ड एकदमै actively she is stepping forward, होइन। र यसरी हाम्रो कार्यक्रममा पनि यस्ता यस्ता किसिमका चाहिँ नि गेस्टहरू बोलाउँदाखेरि we also feel really really happy and motivated and inspired, होइन। र पक्कै पनि उहाँको इन्सपिरेसनल स्टोरी, उहाँको जर्नी आज हामी तपाईँ समक्ष कार्यक्रममा सेयर गर्छौँ के आज घरमैमा। Okay, let us welcome Priya Adhikari. Welcome to our show.
Hello, welcome to our show.
Thank you so much for having me. Thank you.
So, yeah.
Alright, so अब हामीले इन्ट्रोडक्सनमा पनि भन्यो नि, बच्चैदेखि we aim to be doctors and pilots and all that, होइन? तर यहाँको चाहिँ how did you start your career? तपाईँको पनि बच्चैदेखि was a dream to त्यस्तो थियो कि how did it all start?
It didn't started like बच्चैदेखिकोमा। I was a very naughty kid, a naughty child. I mean, we have five sisters, so and I'm the middle one. दुईजना दिजु, दुईजना बहिनी। सबैजना घरमा एकदम पढ्ने, म एकदम नपढ्ने बच्चा हो है। If you ask my mom, she will tell you the exactly same like I said, like एकदम छुचुले टाइपको, कहिले कहाँ कहिले कहाँ जाने, हात फुत्किने टाइपको बच्चा। I was never dreaming about becoming anything. मैले भन्दा चाहिँ I used to say रे I will be a pilot भनेर, because whenever we used to cross airport, that मामा घर जाँदाखेरि we used to cross airport and I used to look एयरक्राफ्टहरूलाई चाहिँ, and I still remember some of the aircraft parking त्यो बेमा पार्क गर्दाखेरि चाहिँ। So I used to say रे I will be a pilot भनेर, but then no, I was like class 8 पछि चाहिँ I felt like I should study a little more harder. So सबैजना पढ्दै, दिदीबहिनी सबैजना एउटा ग्रुप स्टडी जस्तो हुँदाखेरि त्यसरी पढ्दै गएँ।
मैले +2 गर्दाखेरि साइन्स पढ्छु भन्दाखेरि everyone laughed at my, मेरो घरमा सबैजना, they were, it was kind of a joke. म साइन्स पढ्छु भन्दा they were like, पहिला सुरु एसएलसी त पास गर टाइप। अनि त्यसपछि एसएलसी पास भयो, +2 भयो। त्यसपछि I wanted to go for medical actually. मैले स्टार्ट पनि गरिसकेको थिएँ, बट then अलिकति फ्यामिली प्रब्लम भयो, so I had to stop that somewhere. अनि त्यसपछि मेरो कान्छी बहिनी प्रेक्षाले, she came with the newspaper article about cabin crew ट्रेनिङको बारेमा। सो मैले आमासँग सोधेँ, मामा जाउँ भन्दाखेरि उनले जाउँ भन्थ्यो। So the reason why I came today is like मेरो फ्यामिलीमा कहिले पनि केही कुरालाई पनि पढ्छु भन्दाखेरि they don't stop us, neither ममले or ड्याडले। म पढ्छु भन्दाखेरि whether they have money or not, they will arrange it, they will do it. So त्यसपछि म केबिन क्रु भएँ। I started 2006मा बुद्ध एयरमा for 5 years. त्यसपछि I was about to go for so many other thing. म अस्ट्रेलिया जाउँ कि भनेर सोचिरहेको थिएँ फर्दर स्टडीको लागि, किनभने मैले केबिन क्रु हुँदा हुँदै पनि I completed my bachelor BSc environmental साइन्समा गरेँ। त्यसपछि चाहिँ I thought I'll go for masters भनेर। अनि वान फाइन डे मलाई एयर डाइनेस्टीको एकजना क्याप्टेनले चाहिँ जोय राइडमा जान्छौ भन्छ। एक्चुली त्यो चाहिँ एउटा रेस्क्यु फ्लाइट थियो। I was asking for a flight, so मलाई चाहिँ तिमीलाई एउटा फ्लाइटमा चाहिँ I'll give you ride भनेर। I remember Langtang एरियातिर we went for that. अनि जब त्यो हेलिकप्टरको वरिपरि बसेँ अनि फोटो खिच्न थालेँ, हेलिकप्टर जब उड्यो त्यसपछि चाहिँ मैले क्याप्टेनलाई, "Sir, can I be a helicopter pilot?" भनेर सोद्धाखेरि चाहिँ सरले, he smiled and said, "Yeah, you can be, तर तिमीले साइन्स पढेको हुनुपर्छ," ब्ला ब्ला भन्न थाल्छु। अनि मैले, सर, म साइन्स पढेको छु, मैले ग्रेजुएसनै साइन्समा गरेको छु, what else do I need भन्दाखेरि चाहिँ पैसाको कुरा निक्ल्यो। त्यसपछि I was like okay. घरमा आएँ, मम ड्याडसँग कुरा गरेँ, मामा यस्तो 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 रहेछ, यति पैसा लाग्छ, कति पैसा लाग्छ भनेर सोद्धाखेरि चाहिँ त्यसपछि पैसा कुरा निक्ल्यो। अनि I talk to my sister, she lives in Australia, so उसँग पनि कुरा गर्दाखेरि हुन्छ दिजु, I will support you too भनेर। So that was January 13th, I still remember. And in next 4 months, I was already in Philippines flying helicopter. And then I flew back, started flying the same helicopter that I flew as a passenger. I was with that company, with Air Dynasty, for 6.5 years and recently moved to Mountain Helicopters. Yeah, that's how I started my career.
So wow, so inspirational होइन, कस्तो इन्ट्रेस्टिङ जर्नी तपाईँको होइन। सो बेसिकली छ नि सागरिका, when ever we think अब यस्तो गर्ने यस्तो, one fine day it just clicks के, एन्ड that maybe त्यो joy ride must be a turning point for you, maybe that would be a knock for you होइन।
Exactly.
So then your family support and how they chose you हुन्छ नि, गर भनेर फ्रिली छोडिदिनु भएको कारण आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, the first lady
It was.
Lady captain.
captain होइन, And you also manage सेफ्टीहरू, रेस्क्युहरू गर्नुहुन्छ र यो रेस्क्युको जुन कन्सेप्ट छ होइन, यो सबै चिज छ। We also have prepare a small package of you and will definitely see that. र अहिलेको लागि हामी एउटा प्याकेजमा लाग्छौँ, त्यो हेरिसकेपछि we will be in conversation with Priya Adhikari.
सपनाहरू धेरैका हुन्छन्, आकाशमा उड्ने, चन्द्रमालाई छुने। तर ती सपनाहरू पूरा तब मात्र हुन्छ जब हामी प्रयास गर्छौं त्यहाँसम्म पुग्न। चाहे महिला हुन् वा पुरुष, प्रयास बिना, मेहनत बिना सफलता पाउन सम्भव कसैका लागि पनि छैन। र आफ्नो त्यही आकाशमा उड्ने सपना, सफल हुने सपनालाई आफ्नो प्रयास अनि मेहनतले वास्तविकतामा परिणत गरिन् पाइलट प्रिया अधिकारीले। एयर होस्टेस हुँदै सुरु भएको उनको आकाशमा उड्ने सपना पाइलटसम्म पुग्न त्यति सजिलो त थिएन, तर भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। उनले आफ्नो लक्ष्यसम्म पुग्न जे जति सङ्घर्ष गर्नु परे पनि पछि हटिनन्। पाइलट बनेर नेपाली आकाशमा उड्ने, नेपालीहरूलाई सेवा दिने आफ्नो चाहनालाई हाल उनले नेपालमा हेलिकप्टर पाइलटको रूपमा पूरा गरिरहेकी छिन्। उनको यो चाहना, सपना, सङ्घर्ष अनि सफलता धेरैको लागि उदाहरण समेत बनेको छ।
Well, Beautifully presented यहाँको जुन कामलाई होइन, जर्नीलाई मजाले प्रेजेन्ट गरिएको थियो भिडियोमा। र we also found out that you were an air hostess पहिला होइन, र अहिले त अब एउटा क्याप्टन हेलिकप्टरमा। सो एउटा के पनि हाम्रो सोच हुन्छ भने चाहिँ हेलिकप्टर चलाउनु चाहिँ since it's smaller than an aeroplane, it's maybe easier जस्तै अरू त्यस्तै केही हुन्छ, त्यस्तो केही छ? Like is it easier झनै रिस्की छ अरू के छ?
Okay, so I was with Buddha Air, right? They are more into, they are only trunk, airport to airport मात्रै. So that was not risky at all. Buddha Air was, is, and will be my family always. So from where I started my aviation, Buddha Airले गर्दाखेरि it was really easy for me to switch to helicopter. किनभने मसँग एभिएसनको नलेज अलरेडी भइसकेको थियो, त्यसले गर्दा मलाई धेरै हेल्प भएपछि चाहिँ हेलिकप्टर उडाउनलाई चाहिँ र प्लेनको चाहिँ let's not even compare because it's a single and twin engine thing. Single इन्जिनमा चाहिँ you fly alone, so I find it more risky than flying a fixed wing, obviously. But then STOL fleetमा जाने, लुक्ला जाने प्लेनहरू जुन तारा सीताहरू छ, उहाँहरूको नि रिस्की त अभियसली छ, but then they got twin engine, I got single engine, so I think it's more risky on my side. अनि हेलिकप्टर पाइलट्स नै डिफ्रेन्ट अनि हेलिकप्टर नै डिफ्रेन्ट भनेर भन्छ क्या भन्न चाहिँ।
Okay.
So yeah, it's kind of like aerodynamically it's all same, but then helicopter is smaller, so people will think that सानो भएको भएर ए यो त हुँदैन भनेर, but no, it's more risky. Yeah.
And what about your journey from being an air hostess to being a pilot, a captain अहिले चाहिँ?
Yeah, the journey, right? लाइफमा धेरै कुराहरू अप्स एन्ड डाउन्स आउँछ, राइट? अनि तिमीले आफूलाई के गर्न मन लाग्छ भन्ने कुरा चाहिँ you should know yourself हुन्छ नि। So when I was flying as a cabin crew, मैले भने म पढ्दै पनि थिएँ अनि I didn't know त्यो टाइममा कि कुन कुराले चाहिँ I'll get click हुन्छ नि, त्यो नक हुन्छ डोरमा या करियर कसरी चुज गर्ने भन्ने कुरासम्म I didn't know that टाइमसम्म पनि। म सायदै डक्टरै पढायो भने मैले बिचमा छोड्थेँ होला, because I now know कि मैले केमा चाहिँ इन्जोय गर्छ भनेर, right? So you should know that you should choose your career where you can be happy, enjoy and work the same time. So luckily I found a job, right? मैले बुद्धमा as a cabin crew, I used to love that work. I used to smile at the time. कहिले पनि नाइ पनि भन्दैन थियो, के पनि भन्दैन थियो। त्यो एउटा feeling, the love for the sky was there, त्यो स्टार्ट भइसकेको थियो। सो जब म हेलिकप्टरमा भने नि, जब त्यो हेलिकप्टर टेक अफ भयो, मैले टेक अफ हुने बित्तिकै क्याप्टनलाई सोधेँ, because it was like 180 mirror, everything was visible. म त यता पनि हेऱ्यो, यता पनि हेऱ्यो, यता पनि हेऱ्यो। I was like, man, this is what I want. जाउँ भन्दाखेरि सरले I'll help you out भने मलाई एयर डाइनेस्टीले हेल्प गर्यो त्यतिखेर, जब रिकमेन्डेसनहरू दिनुभयो, जब ग्यारेन्टी दिनुभयो। त्यसले गर्दाखेरि I have no words to explain this. त्यो journey is like, yeah, मान्छेले सुन्दाखेरि it's more fascinating, but I have been through that. It was really good, yeah, it's good.
So talking about your challenges होइन, सिन्स अब तपाईँले आफ्नो career as a cabin crew सुरु गरिसकेपछि समटाइम त्यही एयरलाइन्समा एज अ प्यासेन्जरको रूपमा फ्लाइ गरिरहेको मान्छे one fine day you are the captain of the हुन्छ नि त्यो helicopter and then you flying by yourself होइन। So what are the challenges like Nepali कन्टेक्समा हाम्रो नेपाली दिदीबहिनीहरू, टकिङ अबाउट नेपाली वुमेन होइन, so how challenging is it अनि तपाईँले कसरी लिनुभयो यो चिजलाई हुन्छ नि, अब how do you memorize your first flight as well and how do you connect the challenge?
Okay, first flight though, I'll remember always about that flight only, which I went as a passenger, and I was smiling throughout, and I still have the same smile whenever I go on flight. Challenges, so much of challenges. Being a lady, हामी केटी मान्छेलाई it's more challenging because we got a family, right? अनि म त आमा बाउसँग बस्छु, so they are like, thank God I have a very supportive family who doesn't interfere so much of my work. मलाई कहिले पनि इन्टरफेयर केही पनि हुँदैन। लाइक मैले मामा मेरो फ्लाइट चाहिँ म गएँ, म कहिले 2 दिन आउँदैन, कहिले 3 दिन आउँदैन। The video which was shown about me flying was in Simikot, Humla, where I was there for like nearly 3 months, 10-10 days ko break ma matre Kathmandu आउँथेँ। So there is no interfere at all. Challenges, you might end up out of nowhere. तिमी जहाँ पनि नाइट स्टप पर्न सक्छ, खोलाको किनारमा या कुनै पनि ठाउँमा, कुनै विकट ठाउँमा नाइट स्टप पर्न सक्छ। केटी मान्छेलाई एक्लै नाइट स्टप पर्दाखेरि you can imagine कस्तो च्यालेन्जेसहरू हुन्छ होला भनेर। But then I'm born for this, I guess. I love this.
मलाई त्यस्तो गाह्रो कुनै ठाउँमा नै भएको छैन अहिलेसम्मलाई, टचवुड। म सधैँ जहाँ जाँदा पनि हाँसेर सबैसँग बोल्छु। मैले कति धेरै मिस्टेकहरू गरेर हुन्छु र पनि हुन्छ नि हजुरको, we are not allowed to land in army helipads. कहिले काहीँ झुकेर ल्यान्ड गरिसकेपछि कुरा मिलाएर उड्ने हुन्छ नि, त्यस्तो कुराहरूमा। अनि I'm more into challenging adventure, not only adventure, अलिकति टफ भएको भएर, अलिकति जिद्दी भएको भएर होला सायद I'm able to survive. Helicopter नेपालमा चाहिँ it's more challenging than outside, किनभने हाम्रो जहाँ पाए त्यही रिफ्युलिङ छैन। We have to refuel by jerrycan. 16 केजीको जर्किनले रिफ्युल गर्नुपर्छ आफैले उचालेर। अनि ठाउँ ठाउँमा केही पनि नै छैन, सुविधा नै केही पनि छैन, टोइलेटको व्यवस्था केही पनि छैन, right? The challenges we face as a lady. कहीँ गयो फ्लाइटमा टोइलेट छ न छैन हुन्छ, डाँडाको किनारमा भन्यो अब डाँडाको पछाडि गएर टोइलेट गर्नुपर्छ पाइलट जस्तो मान्छेले गएर, राइट? सो त्यो कुराहरूमा चाहिँ yeah, it's really challenging. Otherwise flying as फ्लाइङमा हामीलाई सुरुदेखि नै नेभिगेसन, फ्लाइङ, नेभिगेसन र रेडियो भनेर सिकाउँछ। So apart from flying, navigation is always there. So च्यालेन्जिङमा पार्टमा जुन हाम्रो डाँडा काँडा नेपालको यत्तिकै पनि छ, खोलाहरू छ। सो हामीलाई कुनै पनि ठाउँमा जाँदाखेरि रुटहरूको बारेमा भन्दाखेरि सुरुदेखि नै सिकाउँदै गएको भएर मेल पाइलट होस् या फिमेल पाइलट होस्, सुरुदेखि नै त्यही हिसाबले सिकाएको भएर त्यति च्यालेन्जिङ चाहिँ छैन। तर एज अ केटी मान्छेलाई चाहिँ च्यालेन्जिङ धेरै नै छ। हजुर,
Exactly. So as you said, no, we can overcome the situations. त्यही अनुसारलाई ट्याकल गरेर सर्कमस्टेन्सेसलाई अहिलेसम्म ह्यान्डल गरिरहनु भएको छ and hopefully you will handle it हुन्छ नि फार अवे अल्सो, होइन?
obviously,
सो यस, आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ प्रिया अधिकारी। We are having a nice conversation with her. तपाईँ हामीलाई लाइभ हेरिरहनु भएको छ र तपाईँको पनि केही क्वेसन्सहरू छ, उहाँसँग सोध्नु चाहनुहुन्छ, उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने you can call us. हाम्रो फोन नम्बर रहेको छ 5192002 and 5192003. So हामीलाई कल गर्दै गर्नुहोला अनि हामी इन कन्भर्सेसन विथ प्रियाजी फेरि पनि आउँछौँ। अहिलेको लागि we'll take a short break.
Welcome back. You're watching Ke Aaja Gharmai. Well, as a Hami, we are in conversation with Priya Adhikari ji. She's the first lady captain of Nepal. र हामी यो कन्भर्सेसनमा, we are in conversation with her, र यहाँको पनि if you have any questions, any queries, then you can give us a call. Our phone numbers are 5192002 and 5192003. So again, back to the conversation. Well, अघि हामी कुराकानी गरिरहेको थियौँ च्यालेन्जेसहरूको हुन्छ नि, एज अ वुमेन कस्तो खालको च्यालेन्जेस हुन्छ भनेर। बट you are also हुन्छ नि, you also go for rescue operations होइन, सेफ्टी म्यानेजर पनि हुनुहुन्छ यहाँ। सो त्यसमा चाहिँ like how does this process work के, जुन यो रेस्क्यु प्रोसेस, रेस्क्यु अपरेसन्स हुन्छ, किनभने नेपालमा त जुन यो वेदरदेखि लिएर जियोग्राफिकलीदेखि लिएर हुन्छ नि कति च्यालेन्जेसहरू पनि फेस गर्नुपर्छ होला यो रेस्क्युको अपरेसन्समा।
एक्ज्याक्टली।
सो त्यसको बारेमा केही भनिदिनुहोस् न।
रेस्क्यु अपरेसन चाहिँ कसरी आउँछ भने नि, we helicopter pilots are always on stand by. First thing, बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म we have to be stand by. Sunset time हामी नाइट उठ्दैनौँ, सिभिल चाहिँ आर्मी चाहिँ उठ्छ। सो हामीलाई बिहान 6 बजीदेखि स्ट्यान्ड बाईमा राखेपछि चाहिँ अब कुनै पनि कहीँ कहीँ बिरामी भयो भने कल आउँछ जानु पऱ्यो भनेर। सो कुन ठाउँ हो, कुन अल्टिट्युड हो, कुन को पाइलट जान्छ, कसलाई के भनेर सबै एउटा डिस्प्याचरले प्लानिङ गरेको हुन्छ। सो we go there, ठाउँ कहाँ हो भनेर म्यापमा हेर्छौँ, आफ्नो मिसन प्लान गर्छौँ, फ्युल कहाँ जाने, के गर्ने भनेर, because we have very only problem we face every time is because of fuel, किनभने रिफ्युल गर्ने ठाउँ नभएको भएर। सो त्यो प्लानिङ भइसकेपछि चाहिँ अनि कतिको गाह्रो छ त्यो अनुसारले पनि मिसनमा पाइलट पठाइन्छ, पठाउन चाहिँ। तर अहिले त यो जब क्याप्टन हुँदै गएपछि, प्रोग्रेस हुँदै गएपछि त्यहाँ लेभल्स के कति थाउजन्ड फिट पर चाहिँ कतिजनासम्म क्लियर भनेर, सो त्यो अनुसारले हुन्छ। त्यसपछि प्लानिङ सबै भइसकेपछि चाहिँ captain goes for the flight, flight प्लानहरू हालिसकेपछि that's how you do a rescue. अनि कुनै पनि ठाउँमा गइसकेपछि चाहिँ what we mountain helicopter we do is like we contact everyone via Viber group. हाम्रो भाइबर ग्रुप छ जहाँ पनि 3G चलिहाल्छ। सो टेक अफदेखि ल्यान्डदेखि लिएर कहीँ केही स्टक भयो, त्यो everyone will be updated and we got a video tracker on board. So हामी जहाँसुकै उड्दा पनि people from the office will be tracking you if we are going a wrong place where we're not supposed to go, किनभने geographically it's very challenging हाम्रो देशमा कहाँ भनेर कहाँ भएर हुन्छ, त्यसले गर्दा चाहिँ they will get information as well. अनि कहिलेकाहीँ वेदरले गर्दा we might not able to do the rescue properly or not even to complete.
त्यो बेलामा चाहिँ wherever we land will be connected with to the video ट्र्याकरमा हेरेर हुन्छ। Otherwise we'll have a satellite phone from which we have to give the message that, oh, we got stuck here because of weather भनेर। Yeah, that's how.
So do you go alone कि एउटा टिम नै हुन्छ कि?
I go alone most of the time है। सिङ्गल इन्जिन हो, सिङ्गल पाइलट हो। I go alone most of the time. कुनै बेलामा चाहिँ प्यासेन्जर थोरै छ या एकजना दुईजना छ भने I do take my technician or कोही भाइहरू छ भने चाहिँ मसँग मिसनमा भनेर लिएर चाहिँ जान्छु। Otherwise I do go alone. अहिले चाहिँ कुनै कुनै फ्लाइटहरूमा चाहिँ डक्टर्सहरू अनबोर्ड पनि हुन्छ, तर त्यो चाहिँ मिसन हेरेर मात्रै हुन्छ।
Mission हेरेर हुन्छ।
हजुर।
Okay, I think we have caller over the phone होइन?
Caller.
सो को हुनुहुन्छ? हेलो, हेलो,
हेलो,
Hello.
नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म रिया शर्मा।
Riya Sharma ji.
Riya Sharma. Okay रियाजी, कहाँबाट कुरा गर्दै हुनुहुन्छ तपाईँ अहिले, कुन ठाउँबाट?
म बर्दियाबाट।
बर्दियाबाट। ओके, रियाजीले हाम्रो कार्यक्रम अहिले प्रत्यक्ष हेरिरहनु भएको छ टेलिभिजनमा होइन रियाजी?
हजुर, मैले कान्तिपुरको पेजबाट हेरेँ फेसबुकमा।
ओ, फेसबुक लाइभबाट हेरिरहनु भएको छ।
Okay, Facebook लाइभमा।
That's really nice. So आजको हाम्रो गेस्टको बारेमा तपाईँले थाहा पाउनुभयो होला। She is the first lady captain होइन, हेलिकप्टर पाइलट हुनुहुन्छ प्रियाजी।
हजुर हजुर
So what would you like to ask her?
हजुर।
के सोध्नुहुन्छ तपाईँ उहाँलाई, के क्वेसन छ?
उहाँलाई भन्दा पनि मैले पहिल्यैदेखि एकदम धेरै इन्ट्रेस्ट थियो होइन। मलाई अब सानो हुँदादेखि पनि अब एरोप्लेनदेखि कि बाइक भन्ने त्यस्तो थिएँ म होइन। मलाई जस्तो फ्लाइङमा पढ्नलाई पनि एकदम धेरै इन्ट्रेस्ट थियो, तर मेरो फ्यामिलीबाट चाहिँ नि सपोर्ट भइरहेको छैन कि जस्तो रिस्की हुन्छ, अब त्यहाँ गयो भने अब एक्कासी एभ्री टाइम तिमी म फ्लाइ गर्ने बित्तिकै मेरो त हार्ट मुखमा आउँछ भनिदिन्छ मम्मीले पनि होइन।
Okay.
अब त्यही हो, that is what I wanted to ask हुन्छ नि, के भन्ने, कसरी चाहिँ कन्भिन्स गर्ने होला त फ्यामिलीलाई भनेर।
How to convince your family भनेर। Okay, I think maybe she will be able to give us some tips about that.
Okay.
Anyways, Riya, thank you so much for calling us है। कार्यक्रम हेर्दै गर्नुहोला and definitely your question will be answered by Priyaji. So Priyaji, उहाँको कन्सर्न रियाजीले कल गर्नुभएको थियो। She always wanted to become pilot होइन, उहाँको चाहिँ एरोप्लेनहरू देख्यो भने पनि उहाँलाई पाइलट बन्न मन लाग्ने, but her family is not supportive. अनि जब पनि भन्नुहुन्छ म पाइलट बन्छु भन्दाखेरि चाहिँ नि मम्मीहरूले चाहिँ आधा आधा उड्दा उड्दै चाहिँ नि हार्ट चाहिँ मुखमा आउँछ होला भनेर।
So I think यो धेरैजना पेरेन्ट्सको कन्सर्न पनि हो होइन, they get really scared कि हुन्छ नि रिस्की हुन्छ कि अरू केही त्यस्तो छ।
या, it's not safe भन्ने हुन्छ, कन्सर्न हुन्छ नि
So how can we convince our parents भन्ने चाहिँ रियाजीको क्वेसन यो।
क्वेसन।
फ्यामिली त सपोर्टिभ हुनैपर्छ, but then what you want, you should be able to convince your family too, right? मैले म गर्छु भनेर अगाडि बढ्न सक्ने छ, क्यापेबिलिटी छ भने you can convince them, right?
क्यापेसिटी या
अनि आमा बाउले पनि त्यसरी सोच्नु भएन नै, त्यस्तो त्यस्तो हुँदैन। अनसेफ, सेफ अनसेफ त जहाँ पनि छ। लाइक सेफ मान्छे मर्ने त रोड एक्सिडेन्टमा त्यत्रो बसहरूमा मान्छे मरिरहेछ, so why don't we count that, right? त्यस्तो हुँदैन। क्र्यास हुन्छ, कुनै हुनसक्छ, हजुर, त्यो पोसिबिलिटीहरू छ।
हुनसक्छ, that's possibilities,
कुनै नराम्रो, कसैले नराम्रो हुन्छ, कसैको के हुन्छ, कसैको के हुन्छ हुन्छ, बट then राम्रो र नराम्रो त जुन ठाउँमा पनि हुन्छ नि, राइट? आफ्नो छोरीले के गर्छु भन्दाखेरि त बाउ आमाले दिनुपर्छ सायद। त्यो त छोरा होस् या छोरी होस्, म यो गर्छु भन्दाखेरि हुन्छ, ल तिमी प्रोसेस गर, अगाडि के हुन्छ भनेर चाहिँ कन्भिन्स चाहिँ भएर या आमा बाउले त्यो चाहिँ एउटा बाटो चाहिँ देखाइदिनुपर्छ। मैले यो गर्छु भन्दाखेरि मेरो बोलीमा पनि त्यो हुनुपर्छ कि पावर हुनुपर्छ।
power हुनु पर्यो।
अदरवाइज यत्तिकै चाहिँ हुँदैन, किनभने आमा बाउ हो, आमा बाउको मन त छोराछोरीमाथि नै हुन्छ, राइट? केही भइहाल्यो भने, मेरो छोराछोरीलाई अलिकति ठोस लाग्यो भने, केही भयो भने, सानो एउटा घाउ आउँदा त आमा बाउ कस्तो आत्तिन्छ भनेपछि त्यो त हुन्छ हुन्छ, केही होला कि भनेर। तर if you are strong enough, if you are like, if you really think you wanna fly, then go for it. Convince your family. They will convince, they will get convinced.
They will get convinced.
Yeah.
In fact, मैले कता पढेको थिएँ that sky is actually safer than roads भनेर कि
Yeah, they are actually, yeah,
Yeah, yes.
है, because यो जुन
right. That is.
Yeah.
आमा बाउको जुन यो डर हुन्छ नि, त्यो त रोडमा पनि we see so many अब एक्सिडेन्ट्स भनौँ या के भनौँ होइन, so sky is actually safer भन्ने चाहिँ मैले सुनेको थिएँ।
Exactly. Oh, right. Exactly.
And again going back to जुन यो रेस्क्युको क्वेसन म सोधिरहेको थिएँ अघि होइन, सो जब रेस्क्यु गर्न जानुहुन्छ, when you get a call एउटा अपरेसन एउटा मिसनको लागि, what is the first thought, like हुन्छ नि के, what do you prepare or त्यस्तो केही छ कुनै?
The first thing will be like weather, कहाँको के छ भनेर, किनभने हाम्रो ठाउँमा सबैतिर एयरपोर्ट छैन, सबैतिर फोन पनि छैन। सो वेदर के छ फर्स्ट थिङ। सेकेन्ड थिङ, कुन हाइटमा छ, कुन ठाउँमा छ, एरिया कुन छ, त्यसबाट नियर बाई एयरपोर्टहरू के छ, थर्ड थिङ, म गएको छैन भने त्यो पहिला ठाउँमा मेरो सिनियरसँग फोन गरेर ब्रिफिङ, किनभने म गएको छुइनँ भनेपछि मलाई एउटा त्यो ठाउँको बारेमा ब्रिफिङ चाहिन्छ। सो एउटा सिनियरलाई फोन गरेर, आफ्नो एयरलाइन्स होस् या अरूको एयरलाइन्स हो, म सबै पाइलटलाई फोन गरेर ब्रिफ लिने गर्छु, किनभने म केटी पाइलट हो। I have got that है। मलाई सबैले हेल्प गर्नुहुन्छ, सबैले एक्सप्लेन गर्नुहुन्छ कुनै पनि मिसनमा जानुभन्दा अगाडि। सो त्यो कुरा भयो। अनि कतिको फ्युल चाहिन्छ, कुन टाइममा पुग्छु, कतिजना प्यासेन्जर छ, बिरामी सिरियस छ कि छैन, यस्तो कुराहरू सबै प्रिपेयर गरिन्छ। That's one.
So अघि तपाईँले भन्नुभएको थियो अलिकति कुरा चाहिँ नि, लाइक हुन्छ नि, every flight is different, like every time you take off, you go for a mission, you go for a rescue, and there are different scenario you face, different challenges you face every day, होइन?
हजुर।
So how do you say this, like how do you connect this with your life? I mean, हुन्छ नि?
How do I connect that with my life? Every mission is different. As a Lukla गएको छ भने भोलिको लुक्ला या त्यही बेलामा अर्को ल्यान्डिङ will be different के। Why I say that is because of wind, because of weather, because of load. So धेरै कुराहरू हुन्छ त्यसमा चाहिँ, धेरै कुराको मिक्सचर हो त्यो। त्यसले गर्दाखेरि म जहिले पनि when we go for flight, we carry our night stop kit always with us. You never know where you'll get stuck for a night भनेर। So we always have our jackets, sleeping bags, कसैले बोक्छ कसैले बोक्दैन sleeping bag, or powerful biscuits, energy biscuits and everything, food अलिकति हाम्रो ब्यागमा सधैँ त्यो एउटा चाहिँ हुनैपर्छ हेलिकप्टर पाइलटको चाहिँ है, because कुनै पनि ठाउँमा गएर खोलाको किनार, मैले भने खोला किनार कहाँ कहाँ अर्किन्छ। सो मेरो लाइफलाई how I connect is like I don't have a social life at all है। Whenever I go and meet my friends, I have to say bye to them before 7:30 or before 8. By 8:30, 9, I have to go bed if I am going on a mission tomorrow or if I have a standby duty as well. Otherwise, त्योभन्दा बढी चाहिँ I cannot give time and I don't have good friends अहिले। त्यसले गर्दाखेरि एभ्रिथिङ is like हुन्छ नि, मेरो बिहान फ्लाइट छ, हुँदैन भनेपछि सक्यो कन्भर्सेसनै, end of conversation. So yeah, that's how I connect. अनि घरमा पनि बेलुका मम ड्याडसँग बेलुका चाहिँ I try my level best बुवासँग बसेर भुजा खानलाई या टाइम स्पेन्ड गर्नलाई। Otherwise I don't have much time. So that's how life and flying goes, yeah.
Yeah, so basically talking about a women pilot, होइन, फिजिकल फिटनेस पनि I think it's very important, होइन? Because as you said अघि मैले I could connect, you said कि 16 लिटरको चाहिँ नि फ्युल खनाउनु पर्ने ताकत त हुनु पऱ्यो नि, होइन?
Good jerking, yeah. हजुर,
So how do we work out as a women? अब there are so many ladies maybe watching the show, होइन? Because physical fitness पनि it's very important नि त। It's not like pilot हुनलाई मात्रै फिजिकली फिट हुनुपर्छ भन्ने छैन। Even our daily life we have to be fit, होइन? So I think I will ask this question later on.
exactly.
We have another caller.
Because we have a caller again, so
Yeah.
Okay.
त्यसपछि we'll continue the conversation. अहिलेको लागि हेलो,
हेलो, हजुर नमस्कार।
नमस्ते, यहाँको नाम?
मेरो नाम विवेक गिरी।
हजुर,
म चाहिँ ललितपुरबाट।
Vivek Giri. Okay.
Okay,
अनि म चाहिँ के क्वेसन गर्न चाहन्छु भने, हामी नर्मल्ली पाइलट भन्नाले प्लेनको पाइलट बुझ्छौँ, अनि हजुरले चाहिँ प्लेनको पाइलट नछानेर किन हजुरले चाहिँ हेलिकप्टरको पाइलट बन्न रुचाउनु भयो भनेर यसो क्वेसन गरौँ भनेर।
हजुर,
Okay.
Alright, thank you so much.
Thank you so much.
होइन, कार्यक्रम हेर्दै गर्नुहोला, will convey your question. होइन, विवेकजी ललितपुरबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ के सोध्नु भएको थियो भने पाइलट भन्ने बित्तिकै हामीले चाहिँ एरोप्लेनको पाइलट सोध्छौँ, यहाँले चाहिँ किन हेलिकप्टरको पाइलट, त्यो पनि जुन रेस्क्युमा यस्तो के भन्नु डरलाग्दो मिसन्सहरू गर्नुहुन्छ
Yeah.
Yeah, right.
यहाँले, होइन? So why helicopter?
Why did you choose this भनेर सोध्नु भएको उहाँको question.
Why helicopter?
There are so many reasons है मैले किन हेलिकप्टर चुज गरेँ भन्ने कुरामा चाहिँ। फर्स्ट थिङ त मलाई पाइलट बन्न मन लागेकै हेलिकप्टर उडेपछि हो, नभए त म क्याबिन क्रुमै थिएँ, वाज फाइन। त्यो हेलिकप्टरले नै अलिकति अट्र्याक्ट गर्यो। सेकेन्ड थिङ, जब म पढ्नलाई भनेर गएँ त्यतिखेर, अहिले त मेरो एकदम मिल्ने साथी हो, त्यतिखेर हामी त्यतिखेर चाहिँ we didn't know each other. Anusha Udas भन्ने ऊ फ्लाइ गरिरहेको थियो। अनि मैले सुन्दाखेरि चाहिँ there is no lady pilot भनेर सुनेँ। मैले किन भन्दाखेरि not able to survive भन्ने टाइपको क्वेसनको एन्सर आयो सिनियर्सहरूबाट। So I was like why? म भने म एकदम जिद्दी टाइपको केटी मान्छे हो, एकदम डिटर्मिन टाइपको छु, गर्छु भने चाहिँ गर्छु टाइपको छु। अनि I work really hard to. त्यही भएर हेलिकप्टरमा चाहिँ केटी पाइलट नै छैन भन्ने थाहा पाएपछि चाहिँ I was like, okay, let me do it this, why not भनेर। च्यालेन्जेस धेरै आयो, अप्स एन्ड डाउन्स धेरै आयो यो करियरमा।
Send कहिलेकाहीँ म भन्छु, send me back to that time when I decided to become a helicopter pilot. मलाई त्यो टाइममा फिर्ता पठाइदिउँ, I will not go for it भनेर भन्छु कहिलेकाहीँ भन्दाखेरि। बट then मैले खास भन्यो भने हेलिकप्टरमा आएको मेन रिजन नै, सर्भाइभ भएको मेन रिजन नै because I wanted to prove केटी मान्छेले पनि सक्छ, गर्छ, कुनै पनि मिसन केटा मान्छेले सक्छ भने केटी मान्छेले पनि सक्छ भन्ने कुराले हो खास भन्यो भने।
So you have, I think, come up far across proving this also, होइन?
I did, yeah.
So we talking about the challenges अघि भर्खर पनि तपाईँले भन्नुभयो कि it's so challenging, होइन? केटी मान्छे एउटा हेलिकप्टर पाइलट बन्नु अनि त्यही माथि सर्भाइभ गर्न, होइन? So what kind of challenges you face and what it taught you हुन्छ नि to become more stronger and confident and passionate about your field, your career?
ए कस्तो हुन्छ भने हेलिकप्टरमा there is no requirement for a co-pilot. First thing है, the challenge will start from there, not for a male or female only, for male as well. So हेलिकप्टरमा को पाइलटको रिक्वायरमेन्ट नै नभएपछि you have to be, as a co-pilot, you have to be stand by 24x7 है। 24x7 त 12x7. So you have to be on stand by. बिहान 6 बजी पनि स्ट्यान्ड बाई बस्छ, कहिलेकाहीँ प्यासेन्जर आउँछ, धेरै आउँछ, उडाउनु पाउँदैन, त्यो गर्दै our build-up गर्दै जानु पऱ्यो। अनि जब our build-up हुँदै जान्छ, मेरो सिनियर्सहरूलाई पनि सायद बानी थिएन केटी पाइलटको, मेरो सराउन्डिङलाई केटी पाइलटको बानी थिएन। कुराहरू हुँदाखेरि कहिलेकाहीँ अलिकति जोकमा फिल्टर गरेर सुन्नुपर्ने कुराहरू हुन्थ्यो, हुन्छ नि। अनि कुनै पनि ठाउँमा जाँदाखेरि ए केटी पाइलट छ हुन्छ, त्यो टाइपको कुराहरू हुन्थ्यो। पछि क्याप्टन भएपछि पनि ए केटी मान्छे हो है भन्ने मिसनहरू दिँदाखेरि त्यस्तो कुरा हुन्थ्यो। सो त्यो कुराहरूमा आफूलाई प्रुभ गर्नलाई अलि टाइम लाग्यो, बट then I did. मैले कहिलेकाहीँ सुन्थेँ केटी मान्छे त हो नि भन्ने टाइपको पनि सुन्थ्यो, भनिन्थ्यो अरे, तर अहिले त्यो हिसाबमा लिँदैन। अहिले चाहिँ I'm equal, yeah, I'm equal.
You're treated equal. So we again have another caller. अहिलेको लागि टेलिफोन लाइनमा कोही हुनुहुन्छ? हेलो,
हजुर दिदी नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, कवित केसी मोरङबाट बोल्दैछु।
हजुर, कवित केसी जी मोरङबाट।
हजुर
मोरङबाट।
ओके कवितजी, हाम्रो गेस्टलाई केही क्वेसन सोध्न चाहनुहुन्छ?
हजुर, हाम्रो प्रिया दिदीलाई चाहिँ म के भन्छु भने, जस्तै हाम्रो अहिले मिलिटरी पक्ष छ नि,
हजुर,
हजुर।
यो मिलिटरी पक्षबाट एउटा कुनै पनि एउटा अवसर आयो भने, जस्तै एयरफोर्स क्याप्टेन बन्ने कुनै पनि अवसर आयो भने यदि बन्न चाहनुहुन्छ या चाहनुहुन्न?
okay okay, wow, that's a nice question. We'll ask her.
Okay.
Thank you so much Kavitji for your question. कवितजीको question, अहिले मिलिट्री फोर्सबाट चाहिँ तपाईँलाई त्यो फोर्समा चाहिँ होइन क्याप्टन बन्ने अफर आयो भने will you go or not भनेर चाहिँ उहाँको क्वेसन रहेको थियो।
Captain.
आर्मीमा फर्स्ट ब्याच जब लियो केटीहरूलाई, त्यो फर्स्ट ब्याचमा one of my best friend is there. She is a major now, so I love what she does. But then no, I'll never ever go. I'm happy. I'm fully satisfied where am I right now. मैले यति दुःख गरेर दिन रात लगाएर यहाँसम्म पुगेको छु, अब यहाँबाट फेरि अर्को ठाउँमा I'm not going. I'm happy.
You are happy?
I'm very happy.
Okay, yes. अहिलेको लागि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। We'll come back in conversation with Priya Adhikari अहिले फेरि पनि। So stay tuned, we'll be heading for a short break.
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Dipanjali. And today we're in conversation with the First Lady Captain, Priya Adhikari ji. Yes, Priya ji सँग हामी we are in conversation र उहाँको जर्नीहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ, कस्तो च्यालेन्जेसहरू फेस गर्छ भन्ने बारेमा होइन। र यही क्रममा चाहिँ एक्चुली रिसेन्टली तपाईँ अस्ट्रेलिया पनि जानुभएको थियो। You were invited as a guest speaker to talk about helicopter inside story of Nepal. So how was it? कस्तो रह्यो त्यो experience?
It was good. मलाई थाहै थिएन कि पार्लियामेन्ट हाउसमा हो भनेर। So I was invited to talk about the inside story about the earthquake relief and about myself being the first captain and all. So it was good. गयो. I think I was the youngest one. I still have that booklet where I'm the youngest one. And I was speaking about how helicopter rescue things happens, how we are on standby, how things goes and all. So त्यो मैले त्यहाँ I met one the aviation go the most senior ones from worldwide. That was the best experience, yeah.
So yes, अघि हामीले अलिकति कुराकानी गरिरहेको थियौँ about the lifestyle and the physical fitness pilot should have, होइन? Because अघि हामीले कनेक्ट गरेको थियौँ नि, you have to carry the 16 liters of petrol and put it in, since you don't have a co-pilot, no helper, होइन? सो आफै जानुपर्छ, आफै मिसनमा you have to be all alone, अनि कहिलेकाहीँ नाइट स्टप भयो भने अर्को challenges. So like lifestyle and food and everything कसरी म्यानेज गर्न पर्छ and what you think is necessary?
Okay, I'll cut you on this.
How do you do it?
Telling you this, exercise भन्ने कुरा चाहिँ it's not about only for a pilot. It should be for everyone.
Yeah.
It's for the stress level पनि लो गर्छ क्या त्यसले, लाइफलाई फङ्सन राम्रोसँग गर्छ। सो बिहान if I don't have flight, then I do go for a boxing class. मेरो घर छेउमा हुनुहुन्छ रमेश दास श्रेष्ठ गुरु, म उहाँको घरमा गएर बक्सिङ गर्छु every day, 1.5 hour I go for that one. त्यो भएन भने I have मेरो दिनै राम्रोसँग स्टार्ट हुँदैन if there is no flight है। अनि त्यो हुन्छ। अदरवाइज खानाको चाहिँ we always get so much of problem, किनभने खाना राम्रोसँग कहीँ पनि पाइँदैन। सो जहिले पनि खाना एउटा चाहिँ प्याक गरेर ब्यागमा राख्छ, फ्रुट्स आइदर अरू जे पाए पनि त्यसरी मेन्टेन गराएको छ अहिलेसम्म। अनि केटा मान्छेको कम्पेयरमा yeah, I get more challenging things, I know, because of physical fitness and everything. So I always keep myself up to date. घरमा पनि डम्बल्सहरू राखेर हुन्छ या साइक्लिङहरू राखेर हुन्छ। I have done that, I have literally done that. So आफूलाई त स्ट्रङ बनाउनै पऱ्यो, किनभने आज नभए भोलि नभए पर्सि त मैले I know I'm gonna face something different as well. So त्यसरी चाहिँ गरेको छु यहाँ।
Okay.
Okay, so I think again we have someone line मा, so उहाँलाई स्वागत गरौँ।
So, yeah.
हेलो,
हजुर नमस्कार,
नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म विनय पोखरेल बोलेँ यहाँ चाबेलबाट, काठमाडौँ।
ओके, विनयजी हुनुहुन्छ चाबेलबाट।
विनय।
के क्वेसन्स छ यहाँको?
हजुर, क्वेसन मेरो छोरीले अब +2 अब गरिदिइरहेछ।
हजुर,
हजुर।
उसले अब पाइलट बन्छु म पनि पढ्छु भनेर इन्ट्रेस्ट गरिरहेको हुनाले गर्दाखेरि कहाँ पढ्दा राम्रो हुन्छ, कति जति खर्च लाग्छ त्योहरू यसो बुझौँ भनेर।
ओके, thank हजुर।
okay, so तपाईँको छोरीले चाहिँ इन्ट्रेस्ट गराउनु भएको छ पाइलट बन्नको लागि, is very कन्सर्न होइन, कसरी कहाँ गएर पढ्ने, कति खर्च लाग्छ भन्ने किसिमको चाहिँ उहाँको कन्सर्न रहेको छ।
हजुर।
So what do you say have to say about this?
Okay, तपाईँको छोरी कति पढेको छ है, +2 गरिसकेको छ भने tell her to add me on Facebook. I can answer that, I always do it. अनि अदरवाइज म माउन्टेन हेलिकप्टर अफिसमा हुन्छु, मलाई पठाइदियो हुन्छ भेट्नलाई, म भन्छु कसरी हुन्छ भनेर। पैसा अलिक बढी नै लाग्छ, प्लेनको गर्ने कि हेलिकप्टरको गर्ने त्यो अनुसारले पैसा त्यसरी नै लाग्छ। पढ्नलाई जहाँ गए पनि हुन्छ, राम्रो क्यानाडा छ, अमेरिका छ, अहिले त युरोपको इयाजा लाइसेन्स पनि हामीले गर्छ, त्योले जहाँ गए पनि हुन्छ गर्नलाई चाहिँ। सो तर ठाउँ हेरेर पैसा छ फेरि त्यो अनुसारले छ। सो मलाई एक्चुली कतै एड गर्न लगाउनुहोस् या माउन्टेन हेलिकप्टर सिनामङ्गलमा भेट्न पठाइदिनुहोस्, म पुरै एक्सप्लेन गर्छु। फ्लाइङ चाहिँ अलिकति महँगो चाहिँ महँगो नै छ। हजुर,
I think it's really nice जब पेरेन्ट्सले नै हुन्छ नि मेरो छोरीलाई
Yeah.
exactly.
पढ्नु मन छ भनेर जुन कन्सर्न देखाउनुहुन्छ, it's really sweet as well.
That is यस्तो सपोर्ट त।
Yeah. अघि एकजना पेरेन्ट्सले he was अथवा she was not allowing her parents, यहाँ चाहिँ अर्को पेरेन्टको कन्सर्न छोरीले इच्छा गर्यो कसरी होइन, because I think this is how we change our mentality.
Yeah, exactly, see, exactly.
एउटा सेट जुन मेन्टालिटी छ त्यसरी चेन्ज हुन्छ, जहाँ हामी चाहिँ छोराछोरी एक भन्छौँ होइन, we fight against girls right, girl power, girl इम्पावरमेन्टको कुराहरू भइरहेको बेलामा I think समाजको दृष्टिकोण, समाजको सोच चाहिँ यसरी बदलेमा चाहिँ पक्कै पनि छोराछोरी भन्नेमा भिन्नता हुँदैन। सायद हामी छोरी जन्म्यो भने पनि खुसी खुसी उहाँलाई अपनाउन पनि हामी सक्छौँ होइन, जुन अहिले चाहिँ एकदमै अहिले चाहिँ भइरहेको छ समाजमा। र यस्तै चाहिँ we feel proud about taking birth as daughters and being women है।
And also when we call such strong and powerful
Yeah, we do.
Yeah.
women हाम्रो सोमा who has actually inspired so many होइन, जतिजना टिभी हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि त्यो सोर्स अफ इन्सपिरेसन हुन्छ र हाम्रो भ्युवर्सहरूले पनि यसरी कल गरेर सोद्धाखेरि even we feel so happy होइन, हाम्रो सो मार्फत चाहिँ this kind of messages going on भनेर।
Yes.
And again coming back to our conversation होइन, अब च्यालेन्जेसहरूको त कुराकानी गऱ्यो about journey and all. So कुनै मेमोरेबल कुनै इन्सिडेन्ट छ जुन रेस्क्युको अर त्यस्तो केही एकदमै मेमोरेबल जुन चाहिँ you'll remember for the rest of your life भन्ने खालको?
There are so many actually. तर मलाई आफूलाई लागेको चाहिँ एउटा रेस्क्यु आयो, तर वेदर राम्रो थिएन। वेदर राम्रो थिएन भन्दा पनि म खास भन्ने अफिसबाट निक्लिसकेको थिएँ, पुरानो अफिसमा हुँदाखेरि निक्लिसकेको थिएँ। त्यसपछि फोन आयो अनि मैले वरिपरि कोही क्याप्टन छ भने बोलाउन नजिकको क्याप्टनलाई भन्दाखेरि कोही पनि भएन भन्यो भने मैले वेदरै बिग्रिसक्यो त भन्यो भने काठमाडौँको वेदर बिग्रिसकेको थियो, होइन त्यहाँ राम्रो छ अरे भन्यो। अनि के भएको भनेको यो बारपाक थाहा छ नि हामीलाई त, बारपाक त got very famous after earthquake, right?
Yeah.
So त्यहाँ बारपाक त्योभन्दा माथि चाहिँ भालुले अट्याक गरेर एउटा आँखा गइसक्यो रे भनेर भन्यो। मैले ओके, त्यसो भए ल आउँछु नि त भनेर भने। म आएँ। म एयरपोर्टसम्म पुग्दासम्म पनि मैले मिसनलाई लिउँ कि नलिउमै थिएँ म। मैले फोन गर्न लगाएको थिएँ, उहाँको एकजना रिलेटिभ हुनुहुन्थ्यो मसँग, दाइ फोन गर्नुहोस् न, वेदर त राम्रो छैन भनेर। मैले कतिचोटि गरेँ। मैले आफैले धादिङको पुलिसको हामी त्यसरी गर्छौँ फोन, कुनै पनि पुलिस स्टेसन या आर्मीको छ भने त्यहाँ फोन गरेर सोध्छौँ मौसम के छ भनेर।
Coordinate गरेर।
Coordinate.
अनि उहाँले मौसमको दिनुहुन्छ, यस्तो छ यस्तो छ भनेर। सो मैले धादिङको जिपरलाई फोन गरेँ, त्यसपछि मैले गोर्खाको लागि गरेँ। गर्दाखेरि चाहिँ उहाँले मौसम ठिकै छ भन्ने जस्तो भनेपछि मैले गएँ। तर हामी अलिक बेलुका पनि भइसकेको थियो। खास भन्यो भने आरुघाटबाट भित्र जाने बेलामा चाहिँ क्लाउडको लेभल लो आएर पानी पनि बेस गरी पऱ्यो भएर मैले त्यो लिन सकिनँ। So I said I'm gonna divert back भनेर। अब त्यहाँ कस्तो हुन्छ भने हामी नेपाली, त्यो पनि त्यस्तो रिमोट एरियाको नेपालीहरूलाई त पैसाको कुरा आउँछ नि त। सो मैले लिएर आएर हेलिकप्टर आरुघाटमा राखेपछि चाहिँ दाइ अब मैले सक्दिनँ, काठमाडौँ जाने भए तपाईँलाई डबल पैसा लाग्छ, यहीँ बसौँ, भोलि बिहान गरौँ हुन्छ भनेर भने। उहाँले चाहिँ अब यहीँ बसे पनि पैसा फेरि बढी लाग्छ कि भन्ने जस्तो कुरा गर्नु भने मैले होइन दाइ के हुँदैन, तपाईँ बस्नु, भोलि बिहान वेदर लिउँ, राम्रो छ भने लिएर जाउँला भनेर भने। सो भोलिपल्ट बिहान वेदर एकदमै नराम्रो भयो, झन् पानी कन्टिन्युसली परिरहेको थियो। मलाई काठमाडौँबाट उड्दै नउड्नु भन्ने खबर आयो। काठमाडौँको लागि चाहिँ आरुघाटबाट चाहिँ 10-15 मिनटको फ्लाइट, 10 मिनट पनि होइन, अझै कम फ्लाइट हो त्यो। त्यहाँ ठाउँमा जानलाई चाहिँ पानी परि नै रहेको थियो, तर डाँडाकाँडा देखाएको छ भनेर भन्यो। मैले सबैतिर बुझेँ, डाँडाकाँडा देखाएको छ भने म गएँ, पानीमै गएँ। उहाँलाई हाल्यो, उहाँको वाइफ र सानो बच्चा हालेर तल लिएर आयौँ, आरुघाटमै आएर ल्यान्ड गरेँ मैले। त्यसपछि चाहिँ त्यहाँ मान्छेहरू एकदम धेरै जम्मा हुन थाल्यो कि, किनभने उहाँको कन्डिसन एकदम वर्स थियो, पुरै भित्रको छालै त्यो हड्डी नै देखिसकेको थियो। सो अलिकति वर्स नै कन्डिसन थियो। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यहाँ बस्न मन लागेन। मैले दाइ म यहाँबाट टेकअप चाहिँ गर्छु, तर काठमाडौँ त अब बिग्रिरहेको छ भनेको छ, त्यो बाटोतिर जहाँ हुन्छ त्यहाँ बस्नुलाई खोलै खोला जानुपर्छ भनेर हामी त्यो अनुसारले मिसन प्लान गर्दै थिएँ। मलाई काठमाडौँबाट फोन आयो, अलिअलि डाँडाकाँडा देखियो भनेर। सो म त्यहाँबाट टेकअफ गरेँ, खोलै खोला आयौँ हामी, त्रिशुलीको खोलै खोला काँधै काँध गरेर आयो। त्यसपछि मैले उहाँलाई ल्याएर टिचिङमा राखेँ। अनि मेरो एउटा बानी या अरू सबैको पनि बानी छ कि हामी त्यस्तो मिसन गरिसकेपछि के छ भनेर सोध्छौँ क्या हामी फोन गरेर। सोद्धा चाहिँ उहाँको एउटा आँखा चाहिँ गयो, but then he survived. So त्यो मिसन चाहिँ I never forget. त्यस्तो मिसन धेरै छ, तर पनि त्यो मिसनमा चाहिँ अलिकति एउटा फिलिङ अलिकति डिफ्रेन्ट भएको भएर त्यो चाहिँ I never forget. I never forget his kid crying, I never forget his wife crying हुन्छ नि त्यो attachment.
So rescue missions and your rescue operations are not always not pleasant at all, होइन? Because situations vary हुन्छ एकदमै टाइममा।
No.
So I think women मात्रै नभन्नु, कहिलेकाहीँ मेलहरू पनि they get emotional and हुन्छ नि।
They do, yeah.
So आफ्नो इमोसन्सलाई कसरी कन्ट्रोल गर्ने भन्ने केही सर्टन टिप्स छ, त्यस्तो केही छ?
छैन, त्यस्तो केही पनि छैन। कसैलाई हेरेर आँखाबाट आँसु आउँछ आउँछ, त्यो रोक्न सक्ने कुरै होइन, त्यो त ह्युमन नेचर हो।
Yeah.
तर we are more focus on work. त्यसले गर्दाखेरि चाहिँ हामी सायद हाम्रो इमोसनललाई we control. We do carry dead bodies, we do carry some passengers who will die on board. There has been so many cases, rescue राखिसकेपछि मान्छे एक्सपायर भएको पनि केस छ। We do talk, we do feel the bad, तर we don't go त्यो डिपमा गएर emotionally because we have mission to do, right? हामी त्यसरी गर्नु थाल्यो भने त we won't be able to fly. So त्यो चाहिँ गर्दैनौँ। बट then या कोही रिलेटिभ्स कसैको बिरामी भएको छ भने चाहिँ we don't send the same pilot who is related because yeah
So related चाहिँ।
Yeah.
अलिक इमोसनली नहोस् भनेर। Yeah.
So I think it's really such a big challenge as well emotionally
Yeah.
Yeah, emotionally it is.
पनि होइन? र एउटा अर्को another question I want to ask, अब यति धेरै हुन्छ नि, यस्तो गाह्रो हुन्छ कति, अब like she said, it's not always pleasant, but what is that one thing that keeps you going आफ्नो वर्कमा हुन्छ नि, what is that thing?
Well, I guess the challenges. It feels good.
Because you like it, you love challenges.
Yeah, I love it. I love that helicopter. कहिले बिहा गर्ने भन्दा I'm already married to helicopter भन्ने आन्सर दिन्छु म। So yeah, that's how, because I told you guys in the starting as well, you should know where you enjoy and will happy and keep working as well. So काम त हो नि भन्यो भने चाहिँ जान्न भन्ने जस्तो हुन्छ, but then I love that place. I love flying that helicopter. I enjoy it so much. It comes from within हुन्छ नि, त्यसले गर्दाखेरि keeps me going. I have something from where I earn, from which is my career, where I love, where I enjoy, I'm happy. That's why I guess I am. It is making me, yeah, making motivating me, and I'm like Every day, first डेदेखिको अहिलेसम्मको मिसनमा I always go with a smile.
Motivating you each and every time.
I always get that goosebumps हुन्छ नि, कुनै च्यालेन्ज गरेर आएर, अरू कसैले कुनै मिसन गरेर आएर, अरू कसैले भनोस् न नभनोस्, आफूले आफूलाई एकदम Proud feel भइरहन्छ क्या।
Okay. Yeah, so we are almost to the end of our show, and thank you so much for being here and sharing your wonderful experience, your journey.
And inspiring many.
Yeah, and inspiring many. Thank you so much, Priyaji.
You're welcome. Thank you so much for having me here. Thank you.
All right, so yes, आजको conversation with the first lady captain, Priya Adhikari. I hope तपाईँले enjoy गर्नुभयो होला because we are having a lot of fun over here. एकदमै रमाइलो conversation आज हामीले पनि गऱ्यौँ and thank you for watching us. हामी कार्यक्रममा फेरि भोलि भेट्छौँ नै, होइन?
Yes, भोलि फेरि 12:30 बजीदेखि 1:30 बजीसम्म we will be live Kantipur HDमा। अहिलेको लागि it's time for us to say bye, so we'll see you tomorrow. Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.